के अरे हामीले यो आरु पोखरा चोरेर खाइयो।
आरु पोखरा।
यहाँ भाइ र म मिलेर चट्ट लाएर यहाँ चोरेर हुन्छ नि, चोरेर खाएको। चोरेर खानु मजै छुटेछ के। खान त अब किनेर नै खान सकिन्छ होइन, तर पनि महँगाइ धेरै भयो भनौँ कि के भनौँ, अब मनले के चोरेर खा भन्ने रहेछ कि, यो सानोदेखि चोरेर खाएको बानी के होइन, हट्दै नहट्ने के, त्यही चोरेर खाइयो।
महँगाइ धेरै भयो।
धन्नै त्यहाँ लहटेर मारेन बुढाले, धन्न छिटो छिटो हतार हतारमा भागेर बचियो आज चाहिँ। हामी चाहिँ अहिले फाकेल आएको छौँ होइन, भर्खरै अलिकति परेको अलिकति टाढा आरु पोखरा चोरेर खाएको हामीले। देखेँ अनि यो आरु पोखरा भाइ र म मिलेर टक्क चोरेर
कालो चिया दुइटा।
यहाँ के गर्नु, चोरेर खानुको के मजै अर्कै छ क्या फेरि है।
पाकेको चाहिँ मिठो हुँदो रहेछ के।
टेस्टी। यो चाहिँ अब हामीले यो चाहिँ चोरेर खाएको, यो चाहिँ चोरेर खाएको नपुगेर यहाँ मिठो जति खायो त्यति मिठो हुँदै गयो।
चोरेर खाएको।
अनि अलिकति अगाडि गएपछि चाहिँ
अब चोरेर खाएको टेस्ट कि किनेर खाएको टेस्ट मिठो त्यो मिहिनेतले खाएको टेस्ट चाहिँ।
ल अब चोरेर खाएको बेस्ट कि अब यत्तिकै किनेर खाएको बेस्ट है? तर चोरेर खाएको मिठो है भाइ, त्यति खासै टेस्ट नहुने रहेछ कि यो किनेर खाएकोमा चाहिँ,
मजा नआउने है, चोरेर खाएको जति खाए पनि पुग्दैन है।
जति खाए पनि नपुग्ने क्या, त्यही भएर फेरि
अनि किनेर खाएपछि के हुन्छ भने नि, 10 रुपियाँको खाए पनि किनेर पुग्छ क्या। चुतिया चोरेर तपाईँ खानु लिची, चोरेर खानु लिची सिजन अहिले बेसी चोरेर खानु लिची तपाईँ किनेर चोरेर खानु होइन, किनेर पहिला खानु, किनेर खानु त तपाईँ धेरै खाइ 100 रुपियाँ खानु।
चुतिया भाइ होइन।
त्यही लिची तपाईँलाई कसैले अब खान दियो भने मन बाबु खाऊ, चोरेर खाऊ त कति खान्छ भने तपाईँ एकछिन 10 मिनटमा तपाईँ 500 लिची खाइसक्नुहुन्छ। अब किनेर खानु पैसा लाग्नु भनेको गाह्रो, पैसा भनेको गाह्रो, सबैलाई गाह्रो। पैसाले त
त्यही हो, त्यही भएर सबलाई होइन हाम्रो यही सुझाव छ कि कहिले पनि किनेर नखानु कि, सधैँ जहिले खानु चोरेर खानु।
हगे पैसा के हगे पैसा मुते पैसा होइन।
भर्खर यो चाहिँ चोरेर खाएको वाला है, चोरेर खाएको टेस्टै वाला के।
अनि हगे पैसा मुते पैसा मोनालिजा होइन, यहाँ त त्यही हो, पैसा हगे पैसा मुते पैसा मोनालिजा आइजा हैजा।
होइन, आयो पैसा गयो पैसा,
यो चाहिँ अब किनेर खाएको
तँसँग पैसा मसँग पैसा ए।
अमिलो
अब यसको ठ्याक्कै होइन उल्टो भन्दाखेरि तँसँग पैसा ए मसँग पैसा हो, यो हो नि त मोनालिसा।
मोनालिजा
यो चाहिँ अब अगाडि हेर्नु, सिन हेर्नु, यो कुन ठाउँ रे?
सिन हाम्रो फाकेलबाट अलिक तलतिर
फाकेलबाट अलिकति तलतिर। यो हेर्नु, आमामा क्या दामी हेर्नु है।
बिहानीको टेम्पो ढुङ्गातिर
यो हाम्रो नेपाल हो कि, नेपालको सुन्दरता भनेको यही हो क्या। त्यत्तिकै अनि प्रकृतिको धनी देश भनेको हो त नेपाललाई, यही भएर नै हो। हेर्नु त कति हरियो डाँडा काँडा, कति यो निलो आकाश, आमामा यो नि त। अरू भाइ
झन् त्यसैमा म अनि मेरो दाई अनि
अरू के चाहियो होइन,
अरू के चाहियो?
तु है तो क्या चाहिए होइन। ल हेर्नु न त्यहाँ कति राम्रो घर, यति शान्त वातावरणमा कति पिसफुल्ली मान्छेहरू बस्छन् होला त्यहाँ, हेर्न सक्नुहुन्छ तपाईँ है। हेर्नु यो पनि सक्दा यस्तै एउटा सानो टुप्लुक्क परेको घर, अनि दुईजना बुढाबुढी बस्ने।
घर बनाउने फार्ममा है, अगाडि घर देखाएको नि यस्तो घर के यस्तो घर यस्तो हेर्नु आहा, जुम गरेर जुम गरेर त्यो घर राम्रो हेर्नु, यता लगाएको आहा।
ए हेर्नु यहाँ, आहा आहा, हेर्नु यो घर हेर्नु, यति यो घर भयो भने ल अस्ट्रेलियातिर भन्दा पनि यतै राम्रो।
यति घर अस्ट्रेलियातिर गएर कमाएको
ल अस्ट्रेलिया किन जानु पर्यो, यति घर यहीँ बनाउन सके त आमामा के चाहियो, मरिलानु के नै छ र होइन।
होइन।
यो नि त यस्तो सुन्दर र शान्त वातावरणमा बस्न पाउँदा कति रमाइलो हुन्छ होला।
अनि पहाडका राम्रा राम्रा आमाहरू, राम्रा राम्रा आमाहरू।
एकचोटि विचार गर्नु त। यहाँ राम्रो आमाहरू यहाँ बस्नु भएको छ। आमाले के हो पिल्लाहरू के हो
हाम्रो हाँसै भाइरल हुन्छ।
हाँसै भएन। ल यो हो नि त होइन, यस्तो यस्तो सुन्दर दृश्य हेर्न अरू कहाँ पाइन्छ? अस्ट्रेलिया, जापान, कोरिया खाडीतिर यस्तो पाउँछ हेर्न।
यहाँ रमल घारी यहाँ हेर्ने भनेको रमल घारी।
रमल गाडी यहाँको आहा कति रमाइलो। यो टर्निङ हेर्नु, Turning हेर्नु यहाँ, आमामामा यहाँ दामी हेभेन हेभेन।
Heaven is heaven. Heaven. Heaven.
मान्छेहरू भन्छ नि अब के अरे स्वर्ग देख्नको लागि मर्नै पर्छ भनेर नि, हामीले जिउँदो स्वर्ग हो के यो, जिउँदै हामीले यहाँ स्वर्ग हेरिरहेको छौँ। यो प्रकृतिको धनी देश हाम्रो नेपाल, प्यारो नेपाल। जिउँदै स्वर्ग हेर्नु छ भने नेपाल आउनु पर्यो।
Habibi, come to Nepal.
to Nepal. जय श्रीराम,
जय श्री राम, जय बजरंगबली,
जय बजरङबली, जय महाकाली।
जय महाकाली।
यो नि त
Habibi, come to Nepal.
to Nepal, यो नेपालको सुन्दर दृश्य। वाह,